सो सबकन्सियस माइन्डले फेरि पनि भने, तपाईँको के हो हकिकत, तपाईँ के फिल गर्नुहुन्छ त्योसँग मतलब छैन। तपाईँले बार बार नेगेटिभली फिल गर्नुभयो, लो फिल गर्नुभयो, फियर फिल गर्नुभयो, अभाव फिल गर्नु, त्यही तपाईँको लाइफमा बढेर आउँछ। किनकि सबकन्सियस माइन्डले जे तपाईँले पठाउनुभयो कन्सियसली, जे महसुस गर्नुभयो त्यही रियालिटी बन्ने हो। अगर तपाईँले रियालिटीलाई इग्नोर गरेर I deserve, I am deserving, I deserve best opportunity, I deserve abundance of money, I deserve perfect career या करियरको बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ, I am this, I am this, self talk गर्नुहोस्, आफूलाई प्रेज गर्नुहोस्, I am the one who deserve everything for my higher self। हर कुरा रिलेसनमा हो भने मेरो पार्टनरले मलाई माया गर्छ 100% because I am loved and being loved। म त लभ म्याग्नेट हो। मलाई हर रिलेसनसिपमा, मेरो माम्मी ड्याडी, साथीभाइ, हर ठाउँमा मैले लभलाई डिजर्भ गर्छु because I am loved and I am being loved। I love myself also। So मेरो पार्टनरले सिर्फ मलाई माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। बिलिभ गर्ने, फिल गर्ने बार बार, त्यस्तो एकचोटि भनेर मात्रै no, it's not going to change। You have to believe consciously। अनि त्यो कन्सियसमा तपाईँले पुरै बिलिफ, भरोसा डाल्नुहुन्छ नि, अनि सबकन्सियसको द्वारबाट जान्छ भित्र। सबकन्सियसमा जब प्रोग्राम हुन्छ, पुरानो के भयो त्योसँग मतलब हुँदैन। तपाईँले जे चाह्यो त्यस्तै अनुसारको रिलेसन तपाईँसँग रिफ्लेक्सन हुन सुरु गर्छ। This is the point। कसैले 2 दिन गर्नुहुन्छ, 3 दिन गर्नुहुन्छ, ल आएन, हुँदैन। किनकि त्यत्रो वर्ष, 20-30 वर्ष या 25 वर्ष कति एज छ, त्योदेखि तपाईँले प्रोग्राम गरेको 3 दिनमा थोरै हुन्छ। You have to practice repeatedly। र ब्रेन र सबकन्सियस प्रोग्रामिङ रिपिटेड प्याटर्नमा नै प्रोग्राम हुन्छ, एक दिनले हुँदैन है। त्यही भएर डेली गर्नुहोस्, डेली गर्नुहोस् र फिडिङ त्यही कुरा गर्नुहोस् जुन एक्चुअल तपाईँको लाइफमा चाहिएको। किनभने सबकन्सियस माइन्डले त तपाईँको नेगेटिभ हो कि पोजिटिभ हो त्योसँग मतलब छैन, जे बोल्नुभयो त्यही कुरा उसले प्रोग्राम गर्न सुरु गर्छ। सो that कोसिस गर्ने, positive thought become your reality, positive thought नै राख्ने र त्यो थटको फिलिङ्सलाई ह्याप्पी मोडमा लिन सुरु गर्ने। यो प्र्याक्टिस सुरु गर्नुभयो भने then see the magic. त्यही भएर त्यति रिजल्ट आउँछ। ग्रेटिट्युडले त्यही फ्रिक्वेन्सी दिन्छ। सबकन्सियसमा के गर्छ ग्रेटिट्युड गर्दा? सबकन्सियसमा तपाईँ के पठाउनुहुन्छ? फिलिङ्स ग्रेट पठाउनुहुन्छ नि त। सो the gratitude, फ्युचरको ग्रेटिट्युड गर्नुहुन्छ होइन, what ever you have त्यसको गर्नुहुन्छ। त्यसले के क्रिएट गर्यो? Already I have, then I'm living this because of gratitude is the powerful frequency। अनि त्यही कारणले गर्दा छिटो मेनिफेस्ट हुन्छ, किनकि सबकन्सियस प्रोग्राम भयो त्यसमा।
म्याम, एउटा क्वेसन छ।
ल, ओके।
हामीले चाहिँ अब साइन्सको थ्रुबाट चाहिँ अर्कै कुरा भन्छौँ कि हामी यो रिकरिङ ड्रिम देख्छौँ नि, यो चाहिँ ल अफ अट्र्याक्सनमा चाहिँ कसरी हामीले लिङ्क गर्न सकिन्छ? रिकरिङ ड्रिममा चाहिँ सधैँ प्राय एभ्री डे चाहिँ होइन कि, तर अलिक सर्टेन टाइममा पछि चाहिँ एउटै सपना हामीले देख्छौँ नि कहिले कहिले काहीँ, त्यो चाहिँ हामीले ल अफ अट्र्याक्सनमा चाहिँ कसरी एक्सप्लेन गर्ने?
सिम्पल हो। साइन्स भन्नु, ल अफ अट्र्याक्सन भन्नु एउटै कुरा। तपाईँ सपना कि त बचपनदेखिको प्रोग्रामिङबाट आउँछ, दोस्रो तपाईँ डिभाइनसँग अलाइन हुनुहुन्छ, तपाईँले आफूलाई प्रोग्राम गर्दै हुनुहुन्छ भने एनर्जीको थ्रुबाट हुनेवाला सिचुएसन पनि सपनाद्वारा साइनको रूपमा तपाईँको लाइफमा आउँछ। दुईवटा आउँछ। एउटा तपाईँले डर, फियर, पुरानो समय सबकन्सियसली नेगेटिभ कुरा प्रोग्राम गर्नुभएको छ, त्यो रिलेटेड घटना घट्नको लागि पनि सपनामा रिपिटेडली देख्नुहुन्छ। कुनै कुराप्रति जस्तो हामीलाई फियर हुन्छ, कुनै कुरा गढेर बसेको हुन्छ नि त बचपनदेखि, जुन कुरा हामीलाई रिलिज गरेको हुँदैन माइन्डबाट, त्यो कुरा रिपिटेडली सपनाद्वारा आउँछ, सबकन्सियसली नै तपाईँको सपनाद्वारा आउँछ। त्यही भएर रातिको समय अगर तपाईँ साँच्चै नै प्रोग्राम गर्न चाहनुहुन्छ भने राति जे चाहिएको त्यसको बारेमा विथ पोजिटिभ माइन्डसेट, ह्याप्पिनेसको साथमा, ग्रेटिट्युडको फिलिङ्समा प्रोग्राम गर्न सुरु गर्ने आफ्नो माइन्डलाई थ्रु the affirmation, feelings, थटबाट। अनि बिस्तारै हेर्नुहोस्, तपाईँले त्यस्तै खालको सपना देख्न सुरु गर्नुहुन्छ र तपाईँको रिपिटेड सपना पनि गायब हुन्छ है। It all about your programming। Computer तपाईँको माइन्डमा जुन प्रोग्राम भएको छ त्यही कुरा हो सपना। र कहिलेकाहीँ हामी डिभाइनसँग प्रोग्राम गर्छौँ, जस्तो हामी प्र्याक्टिस गर्छौँ, प्रोग्रामिङ गर्छौँ होइन, सबकन्सियस प्रोग्राम गर्छौँ। अनि त्यो प्रोग्राम हुँदै गइसकेपछि सबकन्सियसले तपाईँलाई दिन खोजेको कुरा सपनाद्वारा बताउन सुरु गर्छ। सपनामा साइन पाउनुहुन्छ। Dream is like you are connecting inner beings, तपाईँको खुदको बिङ्ससँग कनेक्ट भएको है। अब यो बिङ्समा तपाईँले के देखाउनु भएको छ त्यही अनुसारको पाउनुहुन्छ। अगर सबकन्सियसली तपाईँले राइट प्रोग्राम गर्नु भने त्यही अनुसारको साइन पाउँछ। अगर नेगेटिभ मात्रै सबकन्सियसली प्रोग्राम सानोदेखिको ट्रोमा या फियर गरेर बसेको छ भने त्यही रिलेटेड सपना बार बार आउँछ। यो सिर्फ प्र्याक्टिसबाट हिल हुन्छ।
Only practice.
कहिले कहिले हाम्रो अब नर्मली अब हामी त अब यो क्लासमा आएपछि हामी त्यसरी सोच्दैनौँ। अब नर्मल मान्छे जो चाहिँ यो क्लासमा बस्नुहुन्न, उहाँहरूले चाहिँ अब कहिले कहिले नराम्रो सपना देख्नुभयो भने अब नराम्रो हुन्छ भनेर सोच्नुहुन्छ। त्यो हाम्रो सबकन्सियसले नै उहाँहरूले त्यो प्रोग्रामिङ गर्नुभएको भएर रियल लाइफ पनि त्यही घटना घट्ने हो।
त्यही भएको, त्यही नै हो, त्यही नै हो, त्यही नै भएको। अब नराम्रो हुन्छ भन्नु भनेको they believe, मैले यो देखेँ, यो मेरो हुन लाग्यो। सबकन्सियसली ल त थाहा थियो, सबकन्सियसले के सिकाएँ मैले, जे बताउनु भयो बिलिभ गर्नु त्यही रियालिटी घट्ने हो, त्यही कारणले हुने हो। So all about your belief. सबैलाई प्योर पावरफुल एनर्जी, पावरफुल शक्ति दिएर यो संसारमा पठाएको। जस्ट बिलिभ your self है।